गोलो घरमा चाहिँ सिसाको काम सम्पन्न भएको छ भने यो बाहिर टाली लाउने कामहरू पनि सम्पन्न भएको छ र यस्तो छ है।
ठेक्का त परिगयो, लिइहालियो, तर यसलाई सम्पन्न गर्न धेरै गाह्रो भयो।
हजुर। हजुर।
तर एउटा जस आफ्नो जिम्मेवारी लिइसकेपछि पुरा गर्नुपर्ने थियो। यो मैले यो फ्रेम बनाउनलाई जस मेटेरियल किनेको 3 महिना त डमसेट रह्यो, कसरी बनाउने डिजाइन, लास्टमा बल्ल बल्ल बन्यो। जस ढोका यो सबै युपिभिसी हुन्छ, सबै यस्तै कलरकै हुन्छ। त्यो मेटेरियल पनि सबै चाइनाबाट आउने हो। त्यो युपिभिसीको एकदम स्ट्यान्डर्डै हुन्छ।
यो अहिले जुन स्पेस छ त्यत्रै ढोका हुने हो?
हजुर, अलिक सानो हुन्छ, त्यसमा ऊ बसेर मोटामोटी 5 फिट जतिको हुन्छ होला।
हजुर। हजुर।
काम गरिराख्दा
मान्छेको त ओहिरो लाग्छ अहिले अब 3-4 बजेपछि हेर्नकै लागि, फोटो खिच्नकै लागि।
हेर्नकै लागि बनि नसक्दै है, बनि नसक्दै गोलो घर घुम्न आउनेहरूको आकर्षण बन्दै होइन। यस्तो। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज केही दिनपछि नै भनौँ म आइसकेको छु धरान 16 बहुभाषिक पाठशाला र गोलो घर भन्दा चाहिँ सबैजनाले चिन्नुहुन्छ र मेयर हर्क साम्पाङको भिजन है। यो गोलो घर अहिले नेपालमै पहिलो बनिरहेको छ र यो चाहिँ के को लागि र कसरी भनेर हामीले सुरुदेखि नै तपाईँहरूलाई जानकारी दिँदै आइरहेका छौँ भने अहिले चाहिँ हाम्रो यो गोलो घरमा चाहिँ सिसाको काम सम्पन्न भएको छ भने यो बाहिर टाली लाउने कामहरू पनि सम्पन्न भएको छ र यस्तो छ है। अब चाहिँ म भित्रको काम देखाउँछु तपाईँहरूलाई। भित्रको काम धमाधम भइरहेको छ, यो बाहिर पनि अन्य कामहरू पनि भइरहेको छ। अहिले म त्यहाँ पनि तपाईँहरूलाई जोड्नेछु। यो चाहिँ सामानहरू रहेको छ भने अब हाम्रो यो ढोका यस्तो छ र भित्र टालीको काम हुँदैछ जहाँसम्म लाग्छ। टाली या वायरिङको काम, टाली लाउने काम धमाधम गर्दै हुनुहुँदो रहेछ भने अहिले धमाधम टालीको काम हो। तपाईँहरूको एउटा कोठा लगाइसक्नु भएको हो? ल, एउटा कोठाको काम चाहिँ सम्पन्न भइसकेको रहेछ। यस्तो छ यहाँ धमाधम टालीको काम, यति छिटो काम भइरहेको छ है उहाँहरूको काम। यो भित्र चाहिँ अलिक त्यो यो सिसा तातेर हो कि किन अलिक तातो तातो लाग्ने के भित्रको अवस्था। टाली लाउँदै हुनुहुन्छ धमाधम, दुईजना हुनुहुन्छ भने बाहिर एकजना। अब हामी यता जाउँ, भाँडाकुँडा यहीँ राखेर होइन पकाउने खाने काम गर्ने उहाँहरू यहाँ यस्तो छ है। ल, अब हामी माथि पनि जाउँ है। सिसाको काम सम्पन्न भइसक्यो र रङको काम पनि यो सेतो कलर लगाइसक्नु भएको छ। अब अन्य कलर बाँकी छ भने ओहो यति तातो है, एसी नलाई चाहिँ सकिँदैन है गोलो घरभित्र बस्न। टालीको काम। ल, यो माथि मेन सिलिङ र यहाँ जिप्सन आइसकेको छ, जिप्सन पनि लाउने काम हुन्छ। यस्तो छ है गोलो घरको भित्रको काम। अब म तल झर्छु, सिसा तातेर है, यति तातो तातो हुने तातो। यो जिप्सन माथिल्लो तलामा लाउने होला नि, माथिल्लो तला। यहाँ त
कहाँ लाउँदैछ?
अहिले कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले चारजना छौँ।
चारजनाको टिम के के गर्दै हुनुहुन्छ?
भित्र काम गर्दैछ, लाउँदैछ।
टाली त्यो सँगै तपाईँहरू टाली टिम?
हजुर, टाली टिम हामी
ए रङ रोगन अनि फाल्टो फाल्टै हो नि होइन?
सबै फाल्टो फाल्टो छ।
ए तपाईँहरू चाहिँ कहाँबाट आउनु भएको?
हामी कालाबन्दर जमटोकी।
ए काला बन्जार, काला बन्जारको टिम हो।
हजुर, जमटोकी।
अनि यहाँ आउने जाने हो कि यहीँ बस्ने तपाईँहरू?
यतै बस्ने
ए खानापिना यहीँ गर्ने, यहीँ काम?
सबै सबै।
अब काम नसकिन्जेल हो?
अब सकिन्छ।
अबको काम तपाईँहरूको के के
अब यो बाहिर लाग्छ, यति भरि मात्र छ, माथि त क्लियर भइसक्यो।
है? माथि सक्नुभयो, यो पनि क्लियर भइसक्यो।
यो क्लियर भइसक्यो। अब यो लाउने एउटा कोठा उता छ टोइलेट।
कति दिनमा सक्दै हुनुहुन्छ?
अब यो लगभग अझै हप्ता दिन लागिजान्छ।
हप्ता दिन।
हजुर,
हप्ता दिनमा तपाईँहरूको काम सकिँदै।
सकिन्छ टाइलको काम चाहिँ।
र कस्तो लाग्छ तपाईँहरूलाई, विशेष गरी काला बन्जारको हुनुहुँदो रहेछ, गोलो घरमा काम है तपाईँहरूको पहिलोचोटि नै होला?
गोलो घरमा?
हजुर,
हजुर हजुर, पहिलोचोटि।
काम त धेरै नै गरिराख्नु भएको छ होइन, तर गोलो घरमा चाहिँ पहिलो होइन?
हजुर, गोलो हजुर,
विशेष गरी अब केही दिन हप्तामा काम सक्दै हुनुहुन्छ भने र
बाहिर गर्दैछ।
ए बाहिर पनि बाँडेर काम गर्दै हुनुहुँदो रहेछ। ल तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम चाहिँ हरिनारायण चौधरी।
ए चौधरी।
घर, हजुर, घर कालाबन्दर जमटुकी चरा क्षेत्र।
ए ल, तपाईँको कामै यही हो?
हजुर, मेरो कामै टाली लाउने।
टाली टाली टालीसँगै के के गर्नुहुन्छ?
हजुर, टाली मार्बल, टाली मार्बल ग्रेनाइट यस्तै काम गरिन्छ।
ए है, कता कता पुग्नुहुन्छ अनि कामको सिलसिलामा?
कामको सिलसिलामा त अब जता जता गइन्छ सबैतिर।
टाढो टाढो पनि गइन्छ होला है? र कस्तो बन्यो विशेष गरी अब धरानमा यो गोलो घर भन्नुहुन्छ सबैले होइन,
हजुर, राम्रो बनिरहेछ त, राम्रो छ।
राम्रो बन्यो है? हेर्नलाई आउनुहुन्छ यहाँ धेरैजना तपाईँहरू काम गरिराख्दा
मान्छेको त ओहिरो लाग्छ अहिले अब 3-4 बजेपछि हेर्न के लागि, फोटो खिच्न के लागि।
हेर्नकै लागि? बनि नसक्दै है, बनि नसक्दै गोलो घर घुम्न आउनेहरूको आकर्षण बन्दै होइन?
हजुर हजुर,
यस्तो छ। अब टाली लाउनको लागि उहाँहरू तयार, यो घोला भन्छ जहाँसम्म घोला लाउँदै हुनुहुन्छ भने अब एक हप्तामा टाली लाउने काम पनि सक्दै हुनुहुन्छ। यस्तो छ है। ल जानकारीको लागि धन्यवाद है दाइलाई।
खै नगर प्रणाली देख्थ्यौँ नि त आज।
हुन्छ दिदी।
ल दर्शक महानुभाव, अहिले म गोलो घरभित्रबाट बाहिर निस्किसकेको छु। बहुभाषिक पाठशाला होइन, नाम गोलो घर गोलो घर भन्दा भन्दै होइन रियल नाम चाहिँ बिर्सिन्छ। र एकदमै चाँडो काम भयो भनौँ, सिसाले गर्दा केही समय काम रोकिएको थियो र सिसा आएपछि चाहिँ काम रेगुलर भइरहेको छ र सिसा लाउने काम सकिएको छ। भित्र टालीको काम पनि सकिँदैछ। अब जिप्सम लाइन्छ लाइँदैन होइन, यहाँ जिप्सम टोली चाहिँ हुनुहुन्न र बाहिर चाहिँ हाम्रो स्थानीय यो ढुङ्गा बिछ्याइएको छ भने आजसम्म आइपुग्दा चाहिँ गोलो घर यस्तो बनेको छ। एकदमै मन पराइदिनु भएको छ सबैजनाले, नयाँ भएको छ भन्नुभएको छ र बनि नसक्दै यति धेरै घुम्न आउने कुरा पनि अघि यहाँ काम गर्दै गर्नुहुने भाइले राखिसक्नु भएको छ है। दाइ भाइ जे भने पनि उहाँले राखिसक्नु भएको छ भने अब म यता रङरोगन हुँदैछ होइन। निकै ठुलो क्षेत्र छ यो तारा सुब्बा स्मृति पार्क माथिल्लोपट्टि हो र अहिलेको अवस्था रङरोगन कालो र सेतो लगाइएको छ भने अब चाहिँ म यहाँ माथि जान्छु, उहाँहरूसँग कुराकानीसँगै जानकारी लिनेछु है। यस्तो छ, इनामेल लाउने काम हुँदैछ मलाई जहाँसम्म लाग्छ। ल आज चाहिँ हामी यो
यहाँको शुभ नाम दाजु?
मेरो दिलीप लिम्बू, पयाङ्गे लिम्बू,
कन्स्ट्रक्सन हेरिराख्नुहुने दाइसँगै कुराकानी गर्छौँ।
पङ्याङ्गो लिम्बू। भनेपछि दाजु यो दिपादिल कन्स्ट्रक्सनको चाहिँ के हुनुहुन्छ दाइ?
म प्रोपाइटर, म सिङ्गल प्रोपाइटर म।
प्रोपाइटर हुनुहुन्छ। दाइ यो गोलो घर क्या,
हजुर,
यो एउटा अहिलेसम्म तपाईँहरू निर्माण त थुप्रै गर्नुभयो होला कामहरू, यस्तो गर्नुभएको थियो यो
यस्तो त थिएन यो पहिलोचोटि।
तपाईँको
मलाई लाग्छ अब नेपालमा त नभने पूर्वमा त यही मात्रै होला जस्तो लाग्छ।
सायद अब नेपालमै पनि यस्तो त
नेपालमै पनि होला।
नेपालमै पनि यत्रो ठुलो यस्तो ढङ्गशाली गोलो चाहिँ छैन नै
हो ठुलो संरचना चाहिँ।
सिसाको है।
हजुर।
यो एउटा मेयर साहबको यो भिजन होइन, यो बनाउनका लागि चाहिँ गाह्रै पर्यो।
हजुर, गाह्रो यो बनाउनलाई त यति कठिनै पऱ्यो कि यस्तो त अब बनेको थिएन संरचना, मलाई पनि कति गाह्रो भयो।
हजुर
अब मेरो बनाउने साथीहरू भनौँ न, अब टेक्निकली साथीहरूलाई पनि कति गाह्रो पऱ्यो। यसलाई अब ठेक्का त परिगयो लिइहालियो, तर यसलाई सम्पन्न गर्न धेरै गाह्रो भयो।
हजुर हजुर
तर एउटा जस आफ्नो जिम्मेवारी लिइसकेपछि पुरा गर्नुपर्ने थियो, जुन सोचेको भन्दा धेरै राम्रो भयो, अब भइरहेछ भनौँ न।
हजुर है।
अब मोटामोटी 95% काम सम्पन्न भयो। अब थोरै बाँकी छ, भित्रको अलिअलि डेकोरेसन बाँकी छ, त्यति नै हो।
दिपादिल कन्स्ट्रक्सनलाई पनि एउटा पहिलो नमुना भयो, अनुभव
पहिलो नमुना मोटामोटी पूर्वका ठुलै कन्ट्र्याक्टर मध्येमा यो स्पेसली मैले नै बनाएको छु। अब अहिले बनाएको छैन, अब सर्टिफिकेट हेर्दा पनि अब यो खालको मेरै देखिन्छ भनौँ न।
है। अब यो ठ्याक्कै यो गोलो घर कस्तो बन्दैछ, भित्रको संरचनाहरू के के हुन्छन्?
भित्र त अब मल्टी ल्याङ्ग्वेज भनिरहेछ मेयर साहबको बहुभाषी।
हजुर, बहुभाषिक विद्यालय
अब भित्र अब सबै छ, त्यसको अब आवश्यक पूर्वाधार आवश्यक सामानहरू सबै छ। अब एसी जडान हुन्छ, फ्यान सबै सबै छ।
अत्यन्त तातो छ, कतिवटा एसी हुँदैछ त्यहाँ?
एसी 8वटा छ, त्यस्तो अब तातो हुँदैन यसको, अब बाहिर भित्र फाल्ने अब हावा हुन्छ एसीबाट।
हजुर,
त्यसले गर्दा अब अहिले गर्मी भए पनि तयारी भइसकेपछि त्यस्तो गर्मी हुँदैन।
यो गोलो घरको फ्रेम बनाउनु नै तपाईँलाई साह्रै समस्या पर्यो सुरुमा।
यो 3 महिना त मैले यो मोटामोटी मलाई 1 महिना निन्द्रै लागेन, त्यस्तो गाह्रो भयो यसको फ्रेमिङ डिजाइन। अब इन्जिनियर साहबहरूलाई पनि त्यत्रो ज्ञान हुँदैन होइन, कसरी बनाउने के भन्ने। अब तर जस बनाइयो भनौँ न।
त्यत्रो मोटो फलामको जुन पाइपलाई यो डल्लो बनाउनु पर्यो होइन, फ्रेम बनाउनु।
यो मैले यो फ्रेम बनाउनलाई जस मेटेरियल किनेको 3 महिना त डमसेट रह्यो, कसरी बनाउने डिजाइन, लास्टमा बल्ल बल्ल बन्यो। जस धेरै राम्रो भनौँ, जस कम्पिटिटिङ गरेर यो बनाएको भन्दा राम्रो बनिरहेछ अहिले। जुन यो कल्पना गरिएछ त्योभन्दा राम्रो बनेको छ।
हो हो, राम्रो बनेको छ। अनि अर्को कुरा भाइ, अब योसँगै अब तपाईँलाई त्यो फ्रेम बनाउनु त्यत्रो चुनौती, अब र यो सिसाको चुनौती।
सिसाको त कुरै नआउनु न, इन्डिया कन्ट्याक्ट गरिन कि चाइना गरिन कि भैरवा छ भने त भैरवा कुदेँ, काठमाडौँ छ भने काठमाडौँ कुदेँ। अझ यो त विदेशबाट डिजाइन पनि खोजेँ, कति साथीभाइले पठाइ पनि दियो, तर अन्तिममा अब भाग्यवश सबै अब काठमाडौँको साथीहरूबाट काठमाडौँबाट नै तयार गरेर ल्याइयो, बनाइयो काठमाडौँ
हजुर, भनेपछि सिसा काठमाडौँमै बनाइयो, भनेपछि नेपालमै बन्यो, नत्र भने
नेपालमै। बन्नु त अब यो सामान त इन्डियाबाट आउँछ, यसको ऊ चाहिँ अब काठमाडौँबाट डिजाइन गरेर
ओहो, पाइयो।
जुन अहिले पाता बनाइयो नि टाँस्ने ठ्याप्प ठ्याप्प, त्यो चाहिँ काठमाडौँबाट बनेर आयो।
ल्याइयो। हजुर हजुर, काठमाडौँबाट बनेर आयो। अब सम्पन्न पनि भयो। धेरै खर्च कष्ट, अब कति फुट्यो आउँदाखेरि, त्यो फुटेको एउटा सिसा फुट्यो भने झन्डै 1 लाख रुपियाँ जान्छ,
हजुर है,
एक पिसको।
त्यस्तो छ एक पिसको।
त्यति मोटो छ है यो सिसा फेरि
अब यो जम्मा मोटो त अब 6 mm 12 mm जम्मा, यो जम्मा 25 mm छ बाक्लो यसको।
मोटाइ। यो अब इन्जिनियरिङ पाटोमा भन्दा पनि तपाईँ निर्माण व्यवसायी भएको हिसाबले र निर्माणमा संलग्न भएकोले मैले यहाँलाई प्रश्न गरेँ, यो कति बलियो छ त अब सिसा? अन्जानले ढुङ्गा सुङ्गा लाग्यो भने?
बलियो त यो होइन, त्यस नर्मल ढुङ्गाले त केही नै हुँदैन।
हजुर,
अब फुटाउने नै हिसाबले अब हान्ने भने चाहिँ फुट्छ नै।
फुट्छ
अब त्यसो सानोतिनो ढुङ्गाले चाहिँ केही असर गर्दैन। अब त्यो पानी लिकसिक हुने कुरो आउँदैन, लङ लास्टिङ हो।
भनेपछि। हजुर, सिलिकनले हो।
अब त्यो सिलिकन सबै अब सबै बाहिर देशको, यो नेपालमा हुँदैन यस्तो, सबै जर्मनीको सिलिकनहरू युज भएको छ।
हजुर
जस मेटेरियल एकदम स्पेसली स्ट्यान्डर्ड यहाँ युज भएको छ भनौँ न।
है। अब दिलीप सरले यसपटक साँच्चै नेपालको निर्माणमा भएको नै यो गोलो घर, यो धरानको हामी पहिलो दाबी गरिरहेका छौँ, त्यो पनि सिसाको।
हजुर, सिसा हजुर, गोलो त धेरै भएन तर
अरू गोलो घरहरू बन्यो होला होइन। यो एउटा चुनौतीलाई जसरी भए पनि म पुरा गर्छु भन्ने लागेरै लाग्नुभयो।
होइन लाग्यो। अब सबभन्दा अब आफ्नो कामप्रति इमान्दार छ।
हजुर हजुर
अब मेरो यही कामको मात्रै म लङ लास्टिङ काम गर्ने हिसाबले निस्केको मान्छे, सबै चिज छोडेर यही कन्स्ट्रक्सन बिजनेसमा अब भविष्य बनाउने भविष्य देखेर
हजुर हजुर हजुर
लागेको छु। अब मोटामोटी मेरो यहाँ 1-1.5 करोड लगानी भइसकेको छ। अब बिल बिस्तारै आउला।
हजुर।
कठिनै छ कन्ट्र्याक्टर हुनु पनि, अब मान्छेले कहिले के खायो के भन्लान्, तर कन्ट्र्याक्टर हुनु गाह्रै छ।
ओहो।
भनेपछि दिलीप दाइ अब लगभग लगभग जस गोलो घर चट्ट हेर्दा अन्डा फुटबलको आधी माथि निस्केको जस्तो देखिन्छ, कालो होइन सिसाको। यो तपाईँलाई एक प्रकारले त्यति दुःख गरेर अहिले योसम्म अवस्था आउँदा एक प्रकारले यतिको हेर्दाखेरि आनन्द आउँछ है।
होइन, मलाई भने त मैले पहिला मलाई एक दुई हप्ता निन्द्रै लागेन, यसको फ्रेमिङ गर्नै लागेन। जब फ्रेमिङ बनिसक्यो त्यसपछि अलिक हल्का भयो। त्यसबाट फेरि चुनौती अघि हजुरले भने जस्तै सिसाको आयो। सिसा अब इन्डियाको पार्टीसँग इन्डियाकोले पनि अब कहिले धोका दियो, कहिले एक महिना इन्डियाकोले घुमाइराख्यो। अनि अब इन्डिया पाउँदैन, अब साथीसँग सल्लाह चाइनाको कुरा त्यता भएन। अनि लास्टमा फेरि काठमाडौँ गएर एकजना साथी भेटाइयो, अनि उहाँसँग राम्रोसँग ल्याएर सबै गरेर जे सक्सेस गरियो।
है। अब यो ठ्याक्कै यो गोलो आकारको संरचना बनेको छ, अब सिसा यति राम्रो देखिएको छ, अब ढोका चाहिँ कस्तो लाग्छ?
ढोका यो सबै युपिभिसी हुन्छ, सबै यस्तै कलरकै हुन्छ। त्यो मेटेरियल पनि सबै चाइनाबाट आउने हो। त्यो युपिभिसीको एकदम स्ट्यान्डर्डै हुन्छ।
यो अहिले जुन स्पेस छ त्यत्रै ढोका हुने हो?
हजुर, अलिक सानो हुन्छ, त्यसमा ऊ बसेर मोटामोटी 5 फिट जतिको हुन्छ होला।
हजुर हजुर
तर त्यो कलर यस्तै हुन्छ, त्यो युपिभिसीको जस्तै प्लास्टिक उसको त्यो अब नफुट्ने, त्यो पनि चाइनाबाटै आउँछ, साथीले ल्याएको छ, उसले अस्ति आएर हेरिसक्यो।
हजुर। ए त्यो नफुट्ने हुन्छ नि। हजुर।
अब बनाउने क्रममा अब के गर्ने।
भनेपछि एउटा ठुलो चुनौतीलाई चाहिँ यहाँहरूको कन्स्ट्रक्सनले चाहिँ एउटा फेस गर्नुभयो, एउटा अनुभव पनि भयो होइन।
हजुर,
अब भोलि गएर अरू यस्तो डल्लो घर बनाउनु पऱ्यो भने अब दिलीप सरलाई सम्झिनु पर्ने हुन्छ। अब यो वरिपरिको कम्पाउन्ड पनि तपाईँकै?
सबै हो यो कम्पाउन्ड। अब यसमा ल्यान्डस्केपिङ छ, यो फिनिसिङ भएपछि त धेरै राम्रो हुन्छ।
हजुर
यो त अब अहिलेको छ, अब तपाईँको एक महिना डेढ महिनाभित्र यो सबै फाइनल हुन्छ। यहाँ धेरै छ काम, अब यो भित्र धेरै भन्दा मसिनो काम सजावटको भनौँ न राम्रा धेरै छ।
हो,
अब यहाँ
सिँगार्ने काम।
हजुर।
अब चाइनिज दुबाहरू दुबो के के छ सबै छ यहाँ, धेरै आइटम छ।
त्यो सबै फाइनल गरेर मात्रै तपाईँले हस्तान्तरण गर्नुहुन्छ?
अनि यो त सबै एकदम यहाँ त ठ्याक्क आएर बस्ने हिसाबले मात्रै जिम्मा जिम्मा हजुर, यहाँ धेरै राम्रो छ, मसिनो मसिनो काम छ, तर स्ट्यान्डर्ड काम छ।
रङ लाउँदै आइसक्नुभयो, फाइनल भयो होइन?
यो बनिसकेपछि त तपाईँको त्यो नक्सामा हेरेको भन्दा राम्रो हुन्छ।
अब यो चाहिँ के भन्दैछ, यो अलिकति भनिदिनुहोस् न।
अनि यो त त्यही हो, अब यो पाठशाला जस्तै अब यहाँ बस्ने त्यहाँ गर्ने हो।
तर यो बिचमा भत्किएछ है,
होइन, यो त पहिल्यै धेरै वर्ष अगाडि होइन बनाएको, अब यो फिनिसिङ गर्नु बाँकी छ।
यो पहिला नै तपाईँहरूले भन्दा अगाडि बनाए हो? हजुर।
यो केटाकेटी उठेर अब कम्पल लगाइसकेपछि फेरि अब ठ्याक्क बनाएपछि अब यहाँ त उफ्रेर ढुङ्गाले हानेर के के अब केटाकेटी धेरै बस्छ।
ओहो,
यो चाहिँ तपाईँको यो अहिलेको जुन गोलो घर छ, मजबुतीको कुरा सिसा आफ्नो ठाउँमा छ, तर पनि अलिकति सुरक्षित ठाउँमा भएको राम्रो हुन्थ्यो, अलिक अगाडि भइदियो।
अलि अगाडि त यो अब खोलाको कारणले अब यो
हजुर
ए ब्याक साइड पनि खोला।
खोलाको ऊ पनि छोड्नु पऱ्यो।
हो हो
हजुर।
अब अलिकति यहाँ ठाउँ चाहिँ अलिकति साँघुरो कन्सेकै भयो संरचना अनुसारको, तर ठिकै छ, अब राम्रो छ। त्यहाँ अब पिच गरिहाल्ने भनेर मेयर साहबले भन्दै हुनुहुन्छ, गरिहाल्नुहुन्छ होला, त्यस्तै छ।
भनेपछि एउटा दिपादीप कन्स्ट्रक्सन चाहिँ हाम्रो दिलीप दाईलाई चाहिँ यो एउटा अविस्मरणीय कन्स्ट्रक्सनमा काम गर्दाखेरिको अविस्मरणीय क्षण यो बन्यो।
हजुर, यो बन्यो हुन्छ। अब काम त धेरै नै गरिसकिएको छ।
हजुर हजुर
अब ती अब हामीले जिम्मा लिइसकेपछि गर्नै पर्छ। हेर्नुहोस्, अब त्यो बिचमा छोडेर हिँड्ने कुरो आउँदैन।
हजुर हजुर।
त्यो कति त हिँड्छन् पनि, तर अब यो चाहिँ धेरै धेरै कठिनै हो यो।
हो हो।
अब त्यस्तो यस्तो ठेकदार भएको थियो पनि होला,
है,
एउटा इमान्दारता नभएको मान्छेले छोडेर हिँड्थ्यो नि होला। किनकि एक दुई
यता गर्दा नि हुँदैन, उता गर्दा नि हुँदैन।
हप्ता म नदी नै निन्द्रै लागेन, निदाउनै सकिनँ।
हजुर।
त्यसरी पनि काम सम्पन्न गरेँ भनेपछि कतिले छोडेर नि हिँड्थे।
ए अब दाइ अन्तिममा यो ठ्याक्कै यो अब गोलो घर त बन्यो, गोलो घरको भित्र कतिवटा, चारवटा, कतिवटा भन्नुभयो? चारवटा एसी, आठवटा एसी।
आठवटा एसी छ, आठवटा फ्यान छ।
हजुर।
त्यस्तो गर्मी नहोला, नहुनु पर्ने।
अनि त्यहाँ अब यो ढुङ्गा पनि फेरि तेह्रथुमको ढुङ्गा पहिलो प्रयोग हो फेरि यो
यो 13 ठुमको पहिलो, फेरि एकदम स्ट्यान्डर्ड। मैले यो ढुङ्गाको लागि उहाँ पनि गएँ काठमाडौँ, उता उता सबै खोजेँ, पश्चिमतिर ढुङ्गा हेरेँ, त्यहाँको पनि स्याम्पल ल्याएको छु।
पिन्जुरेको होइन? हजुर।
अनि तर यही राम्रो लाग्यो क्या मलाई,
ओहो,
स्थानीय।
राम्रो पनि तर लसुने फ्याक्ट्रीबाट ल्याएको मैले
लसुनेमा पाइँदो रहेछ यहाँ। भनेपछि एउटा यो भयो। अब ठ्याक्कै टोटल्ली अब यहाँ के के बन्दैछन् भन्दा यो यतातिरको संरचना यो चाहिँ के चौकी बन्ने कुरा थियो होइन?
यो थियो। अब यसले चाहिँ बनाएन, अब यसको चाहिँ के गर्छ, अब हेर्दाखेरि यसलाई त अन्तै सार्दा राम्रो हुन्थ्यो, यसलाई हटाएर त्यसो हेर्दाखेरि चाहिँ हुन्थ्यो।
हो हो, अलिक ठुलो एरिया हुने थियो होइन।
अब के गर्नुहुन्छ मेयर साहबले, अब हेर्नु।
अब यहाँ चाइनिज दुबुको चौरी हुन्छ, ग्रिन पार्क हुन्छ, अनि अगाडि पनि यस्तै खालको कम्पाउन्ड।
सोच्नुहुन्छ होला उहाँले पनि। यो सबै हुन्छ, के के गार्डनिङ सार्डनिङ हुन्छ। अब कम्पाउन्डै हुन्छ, लाग्दै आउँदैन, लाग्दैछ। अब त्यो अगाडि गेटहरू दुई तिनवटा हुन्छ।
अब कति पर्सेन्ट सक्यो दाजु?
यो मोटामोटी 90% त सिद्धिसक्यो,
अब 10% बाँकी छ।
10% छ, त्यति हो। त्यो अब एक महिनादेखि 1.5 महिनाभित्रमा अब जिम्मै लाग्छ, नगरपालिकालाई ह्यान्डओभर हुन्छ।
ओहो हजुर। अब यो जुन बाई the way पछि गएर यो सिसामा के समस्या आयो भने फेरि?
त्यस्तो समस्या आउँदैन। उयो अब त्यो मान्छेले उ गरेर फुटाउनै खोज्यो भने मात्रै, नत्र त्यस्तो आउँदैन।
हजुर, हस् त, धन्यवाद।
ल दर्शक महानुभाव, अहिले काम धमाधम भइरहेको छ र अहिले यहाँ गोलो घर को यो जिम्मेवारी लिएर होइन पुरा गर्दै गर्नुहुने दिपादिल कन्स्ट्रक्सन को होइन प्रोपाइटरलाई हामीले भेट्यौँ र उहाँसँग कुराकानी पनि गऱ्यौँ भने अहिले यहाँ रङरोगनको काम भइरहेको छ र समग्रमा अब केही समयमै होइन यो काम सम्पन्न हुँदैछ र त्यसपछि यो चाहिँ नगरलाई हस्तान्तरण पनि हुँदैछ। यो सम्पूर्ण काम उहाँहरूले नै पुरा गरेर नगरलाई चाहिँ हस्तान्तरण गर्ने भनेर पनि जानकारी दिनुभएको छ भने अहिलेसम्म आइपुग्दाको काम यस्तो छ। उहाँले यो बनाउँदाको छेड होइन कसरी तयार भयो भनेर सेयर पनि गर्नुभयो र हाम्रो भेट पनि उहाँसँग चाहिँ पहिलो नै हो र रङ चाहिँ यस्तो लगाइएको छ, सिम्पल है, ब्ल्याक एन्ड व्हाइट लगाइएको छ भने स्थानीय ढुङ्गा प्रयोग गरिएको छ। र म यहाँ तपाईँहरूलाई लाँदैछु हाम्रो यो मेयर हर्क साम्पाङको परिकल्पनामा तयार भएको गोलो घर। यहाँ फोटो खिचाउँदै हुनुहुन्छ। यहाँ तल यति धेरै आउनुहुन्छ हेर्नकै लागि, घुम्नकै लागि है। यहाँ तल्लोपट्टि चाहिँ तारा सुब्बा स्मृति पार्क रहेको छ भने माथिल्लोपट्टि गोलो घर। यहाँ दिपादेल कन्स्ट्रक्सन रहेको छ। यो निर्माण गर्नुहुने होइन निर्माण व्यवसायीको नाम चाहिँ र आज चाहिँ विशेष गरी उहाँसँग भेट पनि भयो र यो गोलो घर चाहिँ यो पोस्टरमा भन्दा साँच्चै नै राम्रो बन्दैछ, बनेको छ। र यो चाहिँ विशेष गरी मेयर हर्क साम्पाङको भिजनमा तयार हुँदैछ। र ल अहिलेको अवस्था है, यहाँ ढोका कहाँबाट आउँछ कस्तो बन्छ भनेर पनि अघि जानकारी दिइसक्नु भएको छ भने यहाँ बाहिर यो बारबेरको लागि यहाँ काम भइरहेको छ, यस्तो छ। यहाँ अगाडिपट्टि आइसकेको छु म अहिले। अगाडि चाहिँ यो बारकै लागि अहिले यो ढलान गइराख्नु भएको छ भने यहाँ नगर प्रहरी भाइ पनि हुनुहुन्छ। नगर प्रहरी को निगरानी अहिले बन्ने क्रममै छ होइन। निगरानी उहाँहरू दुईजना हुनुहुन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ। बेलुका दुईजना बस्नुहुन्छ, दिनमा पालै गरेर एकजना बस्नुहुन्छ भने यस्तो छ है। एकदमै दह्रो, एकदमै मजबुत होइन। र यो गोलो घरको एरिया यस्तो छ। अहिले अगाडि को काम, अगाडि चाहिँ बारबेर होइन यो गर्नको लागि अहिले ढलाई या जग खन्ने काम भइरहेको छ। सबैले बाहुभाषिक विद्यालय पनि भनिन्छ होइन, तर धेरैभन्दा धेरैले चाहिँ गोलो घर भन्यो भने बुझ्नुहुन्छ र धेरैजनालाई चाहिँ आउने इच्छा पनि छ है, तर ठाउँ लोकेसन चाहिँ अलिक थाहा नभएको पनि जानकारी आउँछ। यो चाहिँ धरान 16 तारा सुब्बा स्मृति पार्कसँगै जोडिएको छ माथिल्लोपट्टि होइन। अहिले बन्ने क्रममा छ र धेरै काम सकिसकेको छ, अब थोरै काम बाँकी छ, रङरोगन भइसकेको छ। अब भित्र अर्को रङ लायो भने मात्र हो होइन, नत्र व्हाइट कलर लगाएको छ। बाहिरको कुराकानी गर्नुहुन्छ भने कालो र सेतो कलर लगाइएको छ र टालीको काम समग्रमा धेरै नै सकिएको छ भने सिसा लगाइसकिएको छ र कसरी काम भइरहेको छ भनेर आज हामीले दिपादेल कन्स्ट्रक्सनको प्रोप्राइटर दाईसँग नै भेट्ने मौका पनि पायौँ र जानकारी पनि लियौँ। र यो गोलो घर चाहिँ अब अहिले पूर्वमै नमुना घर, नेपालमै नमुना घर भनिरहेका छौँ होइन। अब यस्तै संरचनाहरू चाहिँ धेरै नै बनेको छ, तर यति ठुलो बनेको चाहिँ यहाँ धरानमै पहिलो हो पनि भनिराख्नु भएको छ। र आज निकै दिनपछि आएर गोलो घरबारे जानकारी दिएँ र तपाईँहरू पनि आउन चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने चाहिँ धरान 16मा रहेको छ, अवश्य पनि आउनुहोला भन्दै आज चाहिँ गोलो घर आएर यति नै जानकारी दिएँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँगै सब्सक्राइब गरिदिनु होला भन्दै अबको कामहरू कसरी सम्पन्न हुन्छ होइन, कसरी हुन्छ अवश्य पनि देखाउने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।